आज कोहलपुर एक्सप्रेसको चर्चा यति व्यापक भएको छ, सबैको मुखमा अहिले कोहलपुर एक्सप्रेसको नाम आउन थालिसकेको छ। फिल्म चल्ने भनेको त वैशाख 14 गते हो, तर अहिले नै यति राम्रो रेस्पोन्स फिल्मको लागि आइसकेको छ। र अब यो राम्रो 2075 साल सुरु भइसके पछाडि सबैभन्दा बढी चलेको ओपनिङ, सबैभन्दा राम्रो गरेको बिजनेस गर्ने फिल्म कुन भन्दाखेरि मलाई लाग्छ करोडौं करोडको क्लबमा कोहलपुर एक्सप्रेस पुग्नेछ। त्यो अनुसारको सफलता मिलोस्, एकचोटि जोरदार ताली। र यही रूपमा व्यवसायका लागि हुर्कियोस् अगाडि कोहलपुर एक्सप्रेसलाई शुभकामना। अबका लागि म सरस्वती तपाईँहरूलाई यो टिम चिनाउँछु। यो टिम चिनाइसके पछाडि हामी ट्रेलर हेर्छौँ, गीत फेरि एकचोटि हेर्छौँ। धेरै कुराहरू आज यो फिल्मको बारेमा हामी रिभाइज पनि गर्ने भएको छौँ। कतिले मैले यो हेरेको छैन, त्यो हेरेको छैन भन्ने कुरा होला, त्यसो भन्नै पर्दैन, आज सबै हेर्न पाउनुहुन्छ। तर हामी सबैले मिलाएर ल्याएका छौँ। यस हिसाबमा तपाईँहरूको धेरै समय लिँदैनौँ। मैले यो भन्दै गर्दा प्रियङ्कालाई अलिकति गाह्रो भएको छ, किनकि सिधै सुटिङबाट यो हो नि त साथीका लागि समय निकाल्नु खुसी लाग्यो। यता ठ्याक्कै चितवनबाट होइन, ल सिधै चितवनबाट डाइरेक्ट यहाँ अहिले रिचा बाबु, कसको के काम के कुरा विचार नगरिकन म कपनबाट म घरबाट, त्यो पनि सुहाउने कुरा, तर पनि यो मलाई बडो सही लाग्यो। अहिले त युट्युबको यो बेला नि त, त्यो भाइले बोले, विजय भाइले बोलेको सबै क्यामेरामा आएछ, त्यो युट्युबमा उसको आवाज आउँछ। यस हिसाबमा राम्रो छ यो ठ्याक्क बोलेको, त्यो मैले बोले नि त भनेर घरमा देखाउन पनि काम लाग्छ। एनिवे, अब म यतातिर लाग्दिनँ, अब अलिकति कोहलपुर एक्सप्रेसकै कुराकानी गरौँ। जुनकिरी आर्ट्स प्रेजेन्ट्स हो यो, केकी अधिकारी कोहलपुर एक्सप्रेस। अब केकी अधिकारी नायिका मात्र नभएर निर्माता पनि, यो सबैभन्दा खुसीको कुरा। एउटा जानेको कलाकार, अनुभवी कलाकार, राम्रो अभिनय गर्ने कलाकार र अभिनय गर्ने कलाकारहरूमा एउटा फाइनेस्ट कलाकारको रूपमा आफ्नो परिचय बनाइसकेको कलाकार केकी अब निर्माता हुँदै जसरी कलाकारितामा सफलता मिलेको छ, निर्माताको रूपमा पनि रहोस्। एकचोटि जोरदार तालीसहित केकीलाई म यहाँ अगाडि बोलाउँछु। केकी अधिकारी। धेरै कलाकारहरू हामी पाउँछौँ, तर अभिनयकै लागि जन्मिएका केही मात्रै हामी भेट्छौँ। मलाई लाग्छ अभिनय गर्न जन्मिएको कलाकार हो केकी अधिकारी। यो खुसीको कुरा। अब केकी निर्माता। अब यो फिल्मको अन्य निर्माताहरूको पनि म परिचय गराउँछु। भद्रबहादुर शाही, भद्रजी यहाँ हुनुहुन्छ? यदि हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। देवीलाल नेउपाने पण्डित, शिवप्रसाद चौलागाई, यो फिल्मको लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू। म यो नाम लिँदै गर्दा यहाँहरू अगाडि आइदिनु भयो भने मलाई सजिलो हुन्छ। अब यो फिल्मको कथाकार र निर्देशक विशाल भण्डारी। विशाल, अब
भन्न चाहन्छु, किनकि हाम्रो अनाउन्समेन्टदेखि नै यहाँहरूको साथ माया हामीले एकदमै धेरै पाएका छौँ, अपेक्षाभन्दा बढी नै पाएका छौँ, कहिलेकाहीँ मातिन पनि सक्छौँ, त्यस कारणले माफ गरिदिनु होला। र रह्यो कुरा सिनेमाको, अब सपना थियो मेरो, त्यो आज ट्रेलरको रूपमा पुरा हुँदैछ र वैशाख 14 गते सिनेमा घरमा आउनेछ पुरै फिचर फिल्म। मैले यो चलचित्रको बारेमा निर्देशकको रूपमा भन्नुपर्दाखेरि चाहिँ यो चलचित्रबाट विशालले फिल्म मेकिङको कायापलट गर्छ भन्ने सोचेर पनि नआउनु होला, यो चलचित्रबाट विशालले पढाउँछ भनेर पनि नआउनु होला, अथवा केही चिज सिकाउँछ भनेर पनि नआउनु होला। नरेश दाले अघि मेन्सन गर्नुभयो, 4 वर्ष कलेज पढाएर थाकेर छोडेको, म सिनेमाबाट चाहिँ पढाउँदिनँ होइन। मेरो सिनेमाले मनोरञ्जन दिनेछ, यहाँलाई 2 घन्टा 1 घन्टा 55 मिनटको फिल्म तयार गरेका छौँ, त्यति बेरसम्म पूर्ण हँसाउने ग्यारेन्टी म निर्देशकको रूपमा लिन चाहन्छु। Thank you. Thank you.
Thank you. अब अभिनयकी तीन देवी मसँग हुनुहुन्छ, त्यही भएर पालै पालो अब यहाँहरूले अलिकति आफ्नो कुरा गरौँ, त्यसपछि हामी गर्छौँ।
नमस्कार। Junkiri Arts, Kohalpur Express, Kohalpur Express family अनि मेरो तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो फिल्म मेकिङको कुरा चाहिँ अलि अचम्मकै हुँदो रहेछ। यत्रो लगभग 10 वर्षको समय बिताइसकेको छु अभिनयमा, सो त्यति गाह्रो त नहोला भन्ने अपेक्षा राखेको थिएँ मैले आफै, तर अर्कै फिल्डमा जम्प गरे जस्तो हुँदो रहेछ र यति जिम्मेवारी हुँदो रहेछ आफ्नो काँधमा। कस्तो हुन्छ भने घरिघरि त त्यो जात्राको डायलग मेरै लागि लेखेको जस्तो हुने, यत्रो टेन्सन हुँदा पनि किन फेन्ट हुँदैन म जस्तो हुने मलाई हरेक बेला बेलामा। र तर मैले जुन प्रकारको साथ सहयोग पाइरहेको छु यहाँहरूबाट, त्यो अनवरत रूपमा त्यो चिज चाहिँ मेरो लागि एकदमै भ्यालुएबल हो। र टिमबाट पनि मैले अब्बल कलाकारहरूको साथ पाएकी छु। राम्रो टेक्निकल टिम छ, प्री फेजमा पोस्ट फेजमा जो जतिले पनि सहयोग गर्नुभएको छ, म सबैजनाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। अहिलेलाई यति नै। Thank you.
उपस्थित सबैमा नमस्कार। धेरै टाइम नलिउँ, ट्रेलर हेरेको छैन, सो यहाँहरूलाई पनि अब के एक्सपेक्ट गरौँ के एक्सपेक्ट गरौँ भइरह होला। सो फन मुभी छ, एकदमै मनबाट मायाले बनाइएको चलचित्र हो। यो टिमलाई म धेरै नजिकबाट चिन्छु। विशालसँग फर्स्ट फिल्म गरे तापनि म धेरै वर्षदेखि उहाँसँग काम गरिआइरहेको छु म्युजिक भिडियोजहरूमा, सो उहाँलाई राम्ररी चिन्छु। Richa, I have known her for 15 years हुन लागिसक्यो, केकी पनि सेम हो। So I am so proud that केकीको फर्स्ट फिल्ममा I'm there and I always support her. र let's see this. We wish us all the best and thank you for being there.
लगभग सबै कुरा, धेरै जसो कुरा त केकीले भनिहाल्यो हुन्छ नि। Few days before I went through the same Keki, so it's okay. म पनि एकदम उत्सुक छु, साँच्चै भन्नुपर्दा मैले कोहलपुर एक्सप्रेसको एउटा पनि केही फुटेज हेरेको छैन डबिङमा हेरेर बाहेक होइन। सो म एकदमै एक्साइटेड छु। र कोहलपुर एक्सप्रेसमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि I think personally चाहिँ केकीको लागि चाहिँ म एकदम एकदम धेरै एक्साइटेड छु, किनभने त्यो यो फिलिङ जुन केकीलाई भइरहेको छ अहिले, म I recently went through it, so I just want to wish all of us a very good luck. सबैजनालाई एकदम धेरै धेरै शुभकामना छ अहिले नै, र होपफुली यहाँहरूको साथ र सपोर्टले सिनेमाले पनि एकदम ठुलो सक्सेस पाउनेछ। Thank you.
क्रिएसनमा त कुनै बाउन्ड्रिज हुँदैन होइन। अब त्यस्तो मिल्छ जस्तो त मलाई लाग्दैन। अब तपाईँलाई लाग्थ्यो भने त अब मेरो सोच अलिक बलिउडसँगै पुग्दो रहेछ कि अब सोच्नु पऱ्यो, तर खासै त्यो यस्तैबाट लिइन्छ भनेर लिएको चाहिँ होइन त्यो। Thank you. होइन, अब मैले भन्दा अगाडि नै म्युजिक भिडियो डिरेक्टरहरूले छक्का हानिसक्नु भएको छ, किनकि नेपालमा digital film making establish Bhushan दाहालले गर्नुभएको हो। त्यसपछि सानो संसार निकै नै चर्चित सिनेमा थियो, आलोक नेम्बाङ, स्वर्गीय आलोक नेम्बाङको फिल्म। त्यसै गरी सिमोस सुनुवारको फर्स्ट लभ पनि सुपरहिट थियो। अस्ति भर्खरै म्युजिक भिडियो डिरेक्टर मेरो साथी निकेश खड्काको फिल्म फाटेको जुत्ता पनि कलेक्सन वाइज कमर्सियली धेरै राम्रो भएको थियो। त्यस कारणले छक्का हानिसक्नु भएको छ, दोहोऱ्याउने कोसिसमा छु म। Thank you. यो 11औं चरणको ट्रेलर हो, यो 11औं चरणको ट्रेलर हो। अब मान्छे लोभी हुँदो रहेछ, अब हेऱ्यो आज ट्रेलर काट्यो, घर फर्क्यो, मन परेर फर्क्या हुन्छ, भोलिपल्ट आउँदा फर्किँदैन, फेरि नयाँ प्रोजेक्ट गर्ने भन्यो, गर्दा गर्दै त्यसमै गयो। त्यसपछि काफी धेरै मेहनत भयो। मलाई मन पर्दा केकीजीलाई मन नपर्ने, उहाँलाई मन पर्दा मलाई मन नपर्ने, हामीलाई मन पर्दा हाम्रो साथी हुनुहुन्छ प्रचण्ड मान श्रेष्ठजी, उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई मन नपर्ने, अनि लोकेशलाई मन नपर्ने, अब धेरैजना हुनुहुन्छ नि त टिम मेम्बर, सबैको सहमतिमा आउँदाखेरि चाहिँ 11 चोटि लाग्यो। Thank you.
मैले त 10 दिएको छु। शानले एन्सर गर्नुपर्छ। Is it तिर्सना बुढाथोकी सान?
अब हामीले त्यति धेरै सोचेर चाहिँ गरेको होइन, तर अब हुन्छ नि उहाँ भाइरल हुनुहुन्छ, भाइरल भइसकेपछि अब उहाँको एक्टिभिटिजहरू चाहिँ कहिलेकाहीँ निहालिन्थ्यो। साँझ र म स्क्रिन प्ले लेखिरहँदाखेरि चाहिँ यो टोनहरू चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो राम्रो छ नि त भनेर रिचाजीसँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ, यो रमाइलो लाग्छ भनेर गरे हो त्यो, होइन त रिचाजी?
हजुर, एकदम बाफ्रे 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै होइन। एक्चुली तपाईँको मैले फेरि पनि भन्न चाहन्छु, मैले अरू पनि इन्टरभ्युजमा भनेको, मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीको लागि भनेर गरेको होइन, अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला, किनभने मलाई लाग्छ कि मलाई धेरैचोटि विशालजीले के भन्नुहुन्छ, धेरैजना तपाईँको डेब्यू फिल्म भन्ने छ नि यो फिल्मलाई भन्नुहुन्छ, किनभने म यस्तो धेरै यो एकदमै लाउड र एकदम चटपटा क्यारेक्टर छ होइन, एकदम जस्ट I hope हुन्छ नि त्यो मसालामा अझै धेरै अलिकति चाट मसाला हालेर जस्तै छ त्यो तिर्सना चाहिँ। तर मैले एक्ज्याक्टली भन्नुपर्दा कसैलाई ट्रिब्युट होइन यो होइन, कसैको लागि कसैलाई इन्सपिरेसन मानेर गरेको छ होइन, तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति, त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो मैले हामीले दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ के के मैले युट्युबमा, अनि हेऱ्यौँ, अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन, सो त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट हामीले एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि, गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, सो त्यही भएर गऱ्यौँ। तिर्सना बुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।